आज मिति 2082 साल भदौको 7 गते शनिबारको दैनिक राशिफल पञ्चाङ्ग खण्ड। आज के गर्दा ठिक हुन्छ अनि मेषदेखि मीनसम्मका 12 राशिहरूका लागि आजको दिन के कस्तो व्यतीत हुनेछ अनि मङ्गलाचरण सहित हामी आजको दिनको शुभारम्भ गर्नेछौँ, किनभने ताकि हजुरको दिन आज तपाईँले सोच्नु भएको भन्दा अझ राम्रो होस्। दैनिक राशिफल हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। यस समयमा आउनुहोस्, ढिला नगरिकन हामी मङ्गलाचरण गर्दै आजको राशिफललाई शुभारम्भ गर्नेछौँ। ॐ नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। आज मिति 2082 साल भदौको 7 गते, ईस्वी सन् 2025 अगस्त 23 तारिक, शक सम्मत 1947, नेपाल सम्मत 1145। सिद्धार्थी नाम गरेको आज संवत्सर चलिरहेको छ भने भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। वर्षा ऋतु रहेको छ, शनिबार रहेको छ, भाद्र कृष्ण पक्ष रहेको छ भने आज औँसी तिथि रहेको छ। मघा नाम गरेको नक्षत्र आज छ भने परिघ नाम गरेको योग रहेको छ। नाग नाम गरेको करण, आनन्दादि योग अन्तर्गत आज पद्म नाम गरेको योग रहेको छ। सिंह राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। आज जन्मने शिशुहरू सिंह राशिको जन्म हुनेछ। आज विशेष गरेर सूर्योदय 5:39 भएको छ भने सूर्यास्त 18:32 हुनेछ। दिनमान 12 घडी 53 पला रहेको छ। आजको विशेष आज दिन पनि रहेको छ। आज त पिताजीको मुख हेर्ने दिन, आज कुशे औँसी, हजुरहरूले घर घरमा कुश ल्याएर राख्ने दिन, अत्यन्तै राम्रो। गोकर्ण तीर्थमा विशेष स्नान गर्ने हैन, अनि त्यहाँबाट त्यहाँ गएर तर्पण आदि दिने, यस्तो अत्यन्तै पावन दिन रहेको छ। पितृ सम्मान गर्ने दिन रहेको छ, बुवा आमाको मुख हेर्ने दिन रहेको छ। हामीले सम्पूर्ण कुराको जानकारी हजुरहरूलाई राखेका छौँ। मयूर टेलिभिजन भनेर सर्च गरेर युट्युबमा हजुरहरूले हेर्न सक्नुहुनेछ। र आज सूर्य कर्कट राशिमा बाट विशेष सिंह राशिमा प्रवेश गर्नुभएको छ र यो एक महिनाभरि सिंह राशिमा नै गोचर गर्नुहुनेछ। बृहस्पति मिथुन राशिमा, शनि मीन राशिमा गोचर गर्दै हुनुहुन्छ भने मङ्गल कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ। यो त हामीले आजको लागि विशेष गरेर पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराएका छौँ। अब हामी श्रवण गर्नेछौँ आजको राशिफल खण्ड के कस्तो रहेको छ त मेषदेखि मीनसम्मका राशिहरूका लागि, र अन्तिममा राहुकालको समय र हामी अभिजित मुहूर्तको समयका बारेमा पनि यहाँहरूलाई जानकारी दिनेछौँ। आउनुहोस्, ढिला नगरी शुभारम्भ गरौँ आजको राशिफल खण्ड।
एरिस मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन कार्यक्षेत्रबाट विशेष सफलता मिल्ने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो हुने देखिएको छ भने आर्थिक स्थिति राम्रो रहनेछ। पारिवारिक साथ सहयोग तपाईलाई राम्रो मिल्नेछ। स्वास्थ्यमा सामान्य सुधार आउने देखिन्छ। आजको दिन तपाईले भगवती दुर्गालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि अत्यन्तै राम्रो व्यतीत हुनेछ।
टरस वृष राशि,
आय आर्जनको स्थिति राम्रो रहने देखिन्छ। आफन्तबाट साथ सहयोग तपाईलाई मिल्ने देखिएको छ। सामाजिक कार्यबाट विशेष लाभ लिन सक्नुहुनेछ। मान इज्जत तपाईको आज बढ्नेछ, तर दिनको उत्तरार्धमा भने केही खर्च बढ्न सक्ने सम्भावना रहेको देखिन्छ। मानसिक रूपमा तपाई आज बलियो बन्नुहुनेछ। आर्थिक स्थिति राम्रो रहनेछ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि भगवती आमा सरस्वतीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय व्यतीत हुनेछ।
जेमिनाई मिथुन राशि,
पारिवारिक साथ सहयोग तपाईलाई मिल्ने देखिन्छ। आज कार्यक्षेत्रबाट केही चुनौती बेहोर्नु पर्ने देखिएको छ। सजगता अपनाउनु पर्नेछ। बुद्धि र विवेकले कार्य गर्नाले तपाईको आज निर्णयले तपाईले धेरै दीर्घकालसम्म फाइदा हुने कार्य सम्पन्न गर्न सक्नुहुने देखिन्छ। सामान्य यात्रा हुन सक्नेछ। अध्ययन अध्यापनबाट विशेष लाभ लिन तपाईले सक्नुहुनेछ। तपाईले आजको दिन हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आज तपाईको लागि सुखमय व्यतीत हुन सक्नेछ।
क्यान्सर कर्कट राशि,
व्यापारमा लाभ मिल्ने देखिन्छ। सामान्यतया प्रेम सम्बन्धमा सुमधुरता आउने देखिएको छ। व्यापार व्यवसायको क्षेत्रबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। शारीरिक थकान बढ्ने देखिन्छ। साथीभाइसँगको साथ सहयोगले मन उत्साह उमङ्गले भरिपूर्ण हुनेछ। मनमा शान्ति छाउनेछ। विशेष गरेर आज तपाईँले दुर्गा मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने समग्र दिन राम्रो हुने देखिन्छ।
लियो सिंह राशि,
सरकारी क्षेत्रमा कार्य गर्नुहुनेहरूका लागि आजको दिन राम्रो रहेको देखिन्छ। व्यापार व्यवसायबाट लाभ लिन सक्नुहुनेछ भने आर्थिक अवस्था केही सुधार आउने देखिन्छ। स्वास्थ्यमा भने सामान्य समस्या आइपर्न सक्ने देखिएको छ। आज तपाईँले भगवान सूर्यलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने समग्र आजको दिन तपाईँको लागि राम्रो व्यतीत हुन सक्नेछ।
भर्गो कन्या राशि,
सामान्य आज यात्रा हुन सक्ने देखिन्छ। घर परिवारमा साथ सहयोग र खुसियाली बन्ने देखिएको छ। आर्थिक स्थिति राम्रो रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता तपाईँले पाउन सक्नुहुनेछ। विशेष गरेर आज रोकिएका कार्यहरू बन्ने देखिन्छ। आजको दिन समग्र राम्रो गराउनको लागि भगवान नारायणलाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्र राम्रो हुने देखिन्छ।
लिब्रा तुला राशि,
प्रेम सम्बन्धमा हुनेहरूका लागि आज राम्रो रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ। मित्रजनहरूको साथ सहयोग तपाईँलाई प्राप्त हुने देखिन्छ। तर दिनको उत्तरार्धमा भने मानसिक रूपमा केही तनाव बेहोर्नु पर्ने हुन सक्छ। आज तपाईँले राधा कृष्ण भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो हुन सक्नेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन वृश्चिक राशि हुनेहरूका लागि आर्थिक पक्ष सबल हुने देखिएको छ। सामाजिक कार्यबाट विशेष सफलता मिल्नेछ। घरमा शुभ कार्यहरू सम्पन्न हुन सक्नेछन्। स्वास्थ्यमा ध्यान दिनुपर्ने समय रहेको छ। आत्मबल उच्च भएर जानेछ। आज तपाईँले राधालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय व्यतीत हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
नयाँ कार्यको सुरुवात हुने देखिन्छ। पढाइ लेखाइको क्षेत्रबाट विशेष लाभ तपाईँले लिन सक्नुहुनेछ। धार्मिक क्षेत्रमा विशेष मन जानेछ। धन खर्च केही हुन सक्ने सम्भावना रहेको छ। आज तपाईँले लिनुभएको निर्णयले दीर्घकालीन फाइदा हुने कार्य सम्पन्न हुन सक्नेछ। आजको दिन समग्र राम्रो गराउनको लागि भगवान शनिदेवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको समग्रमा राम्रो व्यतीत हुनेछ।
क्याप्रिकन मकर राशि,
पारिवारिक समर्थनले तपाईँलाई कार्यमा उत्साह बढ्ने देखिन्छ। पुराना कामप्रति केही मन लाग्न सक्नेछ। व्यापारिक क्षेत्रबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। पुराना रोकिएका कार्यहरू पुनः सुचारू हुने सम्भावना रहेको छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। आर्थिक पक्ष सबल भएर जाने देखिन्छ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय जपेर दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय हुन सक्नेछ।
एक्वारियस कुम्भ राशि,
नयाँ अवसर पाइने देखिन्छ। मित्रजनहरूसँगको साथ सहयोग तपाईँलाई मिल्नेछ। व्यापार व्यवसायको क्षेत्रबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। सामान्यतया केही यात्राका योगहरू पनि बनिरहेका छन्। मन प्रसन्न हुनेछ भने आज तपाईँले भगवान सत्यनारायणलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्रमा राम्रो हुने देखिन्छ।
पाइसेस मीन राशि,
कार्यक्षेत्रमा केही घाटा बेहोर्नुपर्ने हुन सक्छ। अध्ययन अध्यापनबाट राम्रो उपलब्धि तपाईँले पाउन सक्नुहुनेछ भने धार्मिक कार्यमा मन जानेछ। धन लाभका योगहरू पनि बनिरहेका छन्। स्वास्थ्य स्थितिमा केही सुधार आउने देखिन्छ। आज तपाईँले समग्र राम्रो गर्नको लागि भगवान हरिहरलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय आनन्दमय व्यतीत हुनेछ।
यो त हामीले मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहेको थियो समग्र कुराको चर्चा परिचर्चा गरेका छौँ। अब हामी कुरा गर्नेछौँ आजको लागि राहुकालको समय, आजको लागि शुभ मुहूर्तको समय। राहुकालको समय रहेको छ 8:53बाट 10:30 सम्म। त्यसैगरी आजको लागि अभिजित मुहूर्तको समय रहेको छ 11:42बाट 12:33 सम्म। आज विशेष गरेर तपाईहरूले शुभ दिन होस्, दिनलाई राम्रो होस् गराउनको लागि भगवान श्री शनिदेवलाई स्मरण गर्दै दिनको शुभारम्भ हजुरहरू सबैले गर्नुहोला र भगवान शनिदेवको आशीर्वाद सबैलाई मिलोस् भन्दै शुभ दिन भन्दै पुनः भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड आदि लिएर म जीवन न्यौपाने यहाँहरूबीच उपस्थित हुने नै छु। हामीलाई विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट टिकटक, फेसबुक, युट्युब आदिबाट र प्रत्यक्ष रूपमा हामीलाई रेडियोबाट पनि एफएमबाट हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस् भन्दै म बिदा हुन्छु। भोलि पुनः यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हर हर महादेव, जय शम्भो।